वनका वास्तविक उपभोक्ता भनेका स्थानीय वनको छेउछाउमा बस्ने गरिब सुकुम्बासी, दलित र दाउरेहरू हुन् भनेर 2049को वन ऐनमा उल्लेख गरियो। नियमावली 2051को नियम 26देखि 38 सम्मको व्यवस्थाले सामुदायिक वनका उपभोक्तालाई मालिक बनायो। यसैकारण आज नेपाल बुद्धको देश, सगरमाथाको देश मात्रै होइन, सामुदायिक वनको देश भनेर समेत विश्व सामु पहिचान बनाउन सफल भयो, जसका कारण 39% वन क्षेत्र बढेर 44.7% बन्यो। अहिले बन्दै गरेको वन विधेयक उपभोक्ताको हितमा हुनुपर्ने भन्दै उपभोक्ताहरूले स्थानीय, प्रदेश र केन्द्र गरी तीन तहले कर लिँदा मारमा परिने बताएका छन्।
सामुदायिक वनले बाहिर साल र खयर बिक्री गर्दाखेरि 15% कर तिरिराखेको छ, 13% भ्याट तिरिराखेको छ। अहिले फेरि स्थानीय सरकारले छुट्टै, प्रदेश सरकारले छुट्टै, सङ्घीय सरकारले छुट्टै ट्याक्स चाहिँ एउटा सामुदायिक वनलाई लाउने गरी जुन प्रावधान अगाडि बढाइराखेको छ, म प्रमुख अतिथिज्यू मार्फत पार्टीमा छलफल होस्, सरकारमा यो कुरा पुगोस् र सामुदायिक वन 15% तिर्न तयार छ, त्योभन्दा बेसी कर लगाइयो भने सामुदायिक वनलाई सही हुने छैन।
चौथो सामुदायिक वन दिवसमा नेकपाका अध्यक्ष पुष्पकमल दाहालले सामुदायिक वनको योगदानका कारण आज लोकतान्त्रिक गणतन्त्र स्थापना गर्न र यसलाई संस्थागत गर्न ठूलो योगदान पुगेको बताउनु भएको छ। सामुदायिक वनले जैविक विविधता संरक्षण गर्दै वातावरण संरक्षणमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको अध्यक्ष दाहालको भनाइ छ। वनलाई उद्यमशीलता र व्यवसायसँग जोड्न नसक्दा नेपालले मलेसियाबाट काठ आयात गर्नु परेको छ।
तर हामी कहाँ दुर्भाग्य नकारात्मक चिज के छ भने हामी हाम्रो जङ्गलमा रुखहरू लडेका छन्, ती सडेका छन्, तर हामी चाहिँ काठका सामानहरू बनाउन मलेसियाबाट काठ आयात गर्छौँ। यो विडम्बनाको स्थितिलाई हामीले कहिले रोक्ने?
वन व्यवस्थामा 22,266 सामुदायिक वन उपभोक्ता समूहका 29,07,871 घरधुरी प्रत्यक्ष रूपमा संलग्न छन्। उनीहरूले 22,37,670 हेक्टर वन क्षेत्रको व्यवस्थापन गरिरहेका छन्। क्यामेरामा दीपक दुलालका साथ नम्रता बानिया, काठमाडौँ।